भाइ बहिनीलाई फेरि स्वागत गर्न चाहन्छु मेरो YouTube channel SEE Math Science Prepare by Krishna Sir YouTube च्यानलमा। र आज सदा झैँ आज पनि तपाईँहरूको लागि केही सजिलो होस् भनेर मैले युनिट 3बाट चाहिँ लिभिङ बिइङ्स एन्ड their स्ट्रक्चरबाट चाहिँ त्यसको तपाईँहरूलाई के त भन्दाखेरि प्रत्येक क्वेसनको सोलुसन अथवा सबैको एन्सर लिएर आएको छु अथवा सबै अल एक्सर्साइजको चाहिँ मैले एन्सर लिएर आएको छु। कसरी गर्न सकिन्छ भने त्यसलाई हल्का डिस्क्राइब पनि गर्दै गर्नेछु। र अब हामी ढिलो नगरिकन हामी आजको एक्सर्साइजतिर जाउँ। र पहिला सुरुमा आजको हाम्रो एक्सर्साइज रहेको छ, हेर्नुहोस् त, एक्सर्साइज के रहेको छ भने भाइ बहिनी मसँगै उयो गर्नुहोला, अगाडि बढ्नुहोला। पहिला सुरुमा एक्सर्साइज रहेछ। एक्सर्साइजमा के रहेको छ भने टिक the correct answer भनेको छ। तल दिएको प्रश्नको सही विकल्पमा टिक चिन्ह लाउनुहोस् पनि छ, विकल्पमा सही विकल्पमा टिक चिन्ह लाउनुहोस्। अब ए नम्बरमा क्वेसन छ, which is the main function of root भनेको छ। जराको मुख्य काम के हो भन्ने कुरा हुन्छ। अब जराको मुख्य काम के हो हेर्नुहोस् त, तपाईँले पढ्नु भएको छ। To transport water and salt to leaves छ, आइएमा छ to transport water and salt to stem छ, to transport food in each part of the plant छ। नेक्स्ट वान is के छ भन्दा to store food in the plant भनेको छ। अब यसलाई नेपालीबाट भाइ बहिनीले भन्दाखेरि के हुन्छ भन्दा अमा चाहिँ पानी र लवण पातसम्म पुर्याउनु, आइआईमा के छ त भन्दाखेरि पानी र लवण डाँठसम्म पुर्याउनु, ट्रिपल आईमा चाहिँ के छ त भन्दाखेरि खाद्य पदार्थ प्रत्येक भागमा पुर्याउनु र खाद्य पदार्थलाई जम्मा गरेर राख्नु भनेर भनेको छ। त्यसमा चाहिँ तपाईँको राइट एन्सर के हुनसक्छ भन्दा चाहिँ to transport water and salt to stem हुनसक्छ अथवा छ, त्यसको एन्सर चाहिँ त्यो छ। र बी नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् त, generally which part of the plant participate to photosynthesis भनेको छ। सामान्यतया बिरुवाको कुन भागले प्रकाश संश्लेषण क्रियामा भाग लिने गर्दछ भन्ने कुरा छ। अब त्यसमा लिएर हेर्नुहोस् त, एमा लिफ छ, लिफ भनेको पात तपाईँलाई थाहा छ। बीमा आइएमा के छ त स्टेम छ, स्टेम भनेको डाँठ तपाईँलाई थाहा छँदैछ। ट्रिपल आइए भनेको फ्लावर भनेको फुल हो र इआइबी भनेको फ्रुट्स फल। त्यसमध्ये चाहिँ कुनले त के फोटोसिन्थेसिस प्रक्रियामा भाग लिन्छ भनेर भाइ बहिनीलाई थाहा छ, अलरेडी तपाईँलाई थाहा छ। केले त भन्दाखेरि लिफ, आईको चाहिँ लिफले चाहिँ के गर्छ त भन्दाखेरि फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ भाग लिने गर्दछ। ल त्यसै गरी हेर्नुहोस् त, त्यसै गरी सी नम्बरमा क्वेसन के छ भन्दाखेरि which of the following is modified stem भनेको छ। दिएको मध्ये बिरुवाको रूपान्तरित काण्ड कुन हो भनेर भनेको छ। अब हेर्नुहोस् त, अमा दिएको छ, आईमा दिएको छ स्विट पोट्याटो छ, आइएमा दिएको छ पोट्याटो दिएको छ, आइआइआईमा दिएको छ सुगर केन दिएको छ, सुगर केनमा तपाईँ थाहा छ उख दिएको छ, र आइबीमा दिएको छ क्यारोट, क्यारोट भनेको गाजर दिएको छ। अब त्यसमा चाहिँ मिल्ने एन्सर चाहिँ कुन छ, which of the following is modified stem भनेको छ। तपाईँले आइआईको पोट्याटो लेख्न सक्नुहुन्छ, potato is the right answer. ल त्यसै गरी अब हामी कति नम्बरमा पुग्यौँ भन्दा हेर्नुहोस् त, अब हामी डी नम्बरमा छ, which event occur in pollination भनेको छ। तपाईँलाई थाहा छ परागसेचन क्रियामा के हुन्छ भनेर भनेको छ। आईमा दिएको छ formation of pollination pollen grain भनेको छ, परागकण बन्ने कार्य भनेको छ। आइएमा दिएको छ transmission of pollen grain to ovule भनेको छ, परागकण अन्डाणुसम्म पुग्ने कार्य भनेको छ है। त्यसै गरी के भनेको छ भन्दाखेरि ट्रिपल आईमा फर्मेसन अफ पोलेन ट्युब भनेको छ, परागकणबाट परागनली बन्ने कार्य भनेको छ। र अर्कोमा के छ त भन्दाखेरि transmission of pollen grain to stigma भनेको छ, परागकण स्टिग्मासम्म पुग्ने कार्य भनेको छ, परागकण स्टिग्मासम्म पुग्ने कार्य। भाइ बहिनीले मैले पहिले सुरुमा पढाएको छु what is pollination भनेर कुरा पढिसकेको छु भाइ बहिनीलाई। The process of transmission pollen grain from anther to stigma is known as pollination भनेर पढाएको थिएँ। त्यसमा तपाईँले हेर्नुहोस् त, त्यही प्रोसेस नै के हुन्छ त, त्यही प्रोसेस चाहिँ के अकर हुन्छ कि त पोलेन ग्रेन कहाँबाट एन्थरदेखि स्टिग्मासम्म पुग्ने कार्य हुन्छ। त्यही कारणले डीको एन्सर आइबी राइट एन्सर छ, transmission of pollen grain to stigma. ल अर्को छ हेर्नुहोस् त, various part of the plant are given in the table दिएको छ। टेबल यसो हेरेर आफैले गर्नु होला है। यो चाहिँ यसो हेर्नुहोस् त, स्टामिन ओभरी के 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 दिएको छ, ovary, petal, anther, stigma, pollen grain, sepal, pistil, ovule दिएको छ। अब के भन्नु क्वेसनमा के छ हेर्नुहोस् त, फुलका भाले अङ्गहरू कुन कुन हुन् हो, which of them are the part of male reproductive organ भन्छ। अब के के होला त हेर्नुहोस् त, स्टामिन ओभरी पेटल हो कि एन्थर स्टिग्मा पोलेन ग्रेन कि सेपल पिस्टल ओभल हो, कुन होला हेर्नुहोस् त, कुन होला? ल एन्सर छ हेर्नुहोस् त, 358, 147, 146, 259। हेर्नुहोस् त, 146 करेक्ट एन्सर छ, 146 हो, 146। एक नम्बरमा के छ? स्टामेन भयो हो। अनि स्टामेनको माथिको भागलाई हामी एन्थर भन्छौँ र त्यसमा अर्को के हुन्छ त? पोलेन ग्रेन हुन्छ। सो स्टामेन I, 4 नम्बरको एन्थर, त्यसपछि 6 नम्बरको पोलेन ग्रेन चाहिँ के हो त भन्दाखेरि राइट एन्सर हो। So we can choose the third one, III. Okay, त्यसै गरी अब नेक्स्टमा हेर्नुहोस् त। नेक्स्टमा के छ भने leaves of insectivorous plants are shown in the figure. The leaves are pipe-like hollow when insects visit near the mouth of the hollow part lid-like structure found at the mouth cover them inside it. Then the insects are killed by digestive juice and the plant gets nutrition. For what purpose leaf of the plants is modified in the form of pipe भनेर भनेको छ। अब त्योलाई चाहिँ नेपालीबाट ठ्याक्कै भन्दा चाहिँ के होला त भाइ बहिनीहरू? यसो भन्नुहोस् त, हेर्नुहोस् त के भनेको छ नि, यसो भनेको छ, के भनेको छ नि उसले चाहिँ, चित्रमा किराबाट पोषण प्राप्त गर्ने बिरुवाको पात देखाएको छ। यो पात ढुङ्ग्रो जस्तो छ। यसको नजिक किरा आएमा ढुङ्ग्रो माथि भएको ढक्कनले छोपेर किरालाई भित्र पसाई पाचन रसद्वारा मारेर बिरुवाले पौष्टिक तत्त्व सोसेर लिन्छ भनेर भनेको छ। अब सोसेर लिन्छ। यस बिरुवाको ढुङ्ग्रो जस्तो पात के कामको लागि रूपान्तरित भएको हो भनेर भएको छ क्वेसनमा चाहिँ। अनि आईमा चाहिँ के छ त भन्दा टु क्याच the insect, किरा समात्न। आईमा के छ भने किरा मारेर खान, to eat the insect by killing. Triple आईमा के छ त भन्दाखेरि to get nutrition from insect, किराबाट पोषण प्राप्त गर्न। र अर्कोमा के छ त भन्दाखेरि टु कभर the insect भन्छ, किरालाई छोप्न। तपाईँहरूले त्यसमा चाहिँ एन्सर I चाहिँ लेख्नु होला है, टु क्याच the insect, किरा समात्नको लागि चाहिँ के हुन्छ त प्रयोग गरिन्छ है। ल, त्यसै गरी अर्को छ क्वेसन नम्बर, अब हामी कहाँ पुग्यौँ? जीमा पुग्यौँ। What is the main function of fruit? फ्रुटको main function के हो भन्ने कुरा छ। ए नम्बरमा छ टु प्रोटेक्ट सिड, बिउलाई सुरक्षा गर्नु। आइएमा के छ भने टु रिप्रोड्युस भनेको छ, प्रजनन गर्नु। ट्रिपल आईमा के भन्छ? To help in growth of the new plant भनेको छ। त्यो भनेको चाहिँ नयाँ बिरुवा विकासमा सहयोग गर्नु भनेको छ। र आइबीमा के छ त भन्दाखेरि टु डिस्पर्स फुड सिड भनेको छ। यो भनेको चाहिँ बिउ छरिनको लागि सहयोग गर्न भनेको छ। अब तपाईँलाई थाहा छ फ्रुटको मेन फङ्सन भनेको चाहिँ टु प्रोटेक्ट सिड हो। त्यही कारणले you can choose I number, I choose गर्न सक्नुहुन्छ है त। त्यसै गरी एच नम्बरमा which of the following process occur at first during reproduction in plant भनेर भनेको छ। सरी, बिरुवा प्रजनन हुँदा दिएको मध्ये कुन क्रिया पहिला हुन्छ भनेर भनेको छ। एक नम्बरमा के छ भने सिड फर्मेसन छ। सिड फर्मेसन भनेको बिउ बन्नु है। अनिखेरि आइमा के छ भन्दाखेरि फर्टिलाइजेसन भनेको गर्भाधान हुनु। ट्रिपल आईमा के छ भन्दाखेरि फर्मेसन अफ ग्यामेट्स भनेको छ। फर्मेसन अफ ग्यामेट, त्यो अफ एकै ठाउँमा जुन छ त्यसलाई छुट्याउनु होला। र आइबीमा छ के छ भन्दाखेरि पोलिनेसन भनेको परागसेचन। त्यसको चाहिँ तपाईँलाई एन्सर थाहा भइसकेको छ, pollination is the right answer है। ल, अब हामी अर्कोतिर जान्छौँ है त। अर्कोतिर जान्छौँ। त्यहाँ चाहिँ के छ त भन्दाखेरि फिल इन the blanks छ। फिल इन the ब्ल्याङ्क्समा चाहिँ सुइटेबल वर्ड्स कुन कुन छ, त्यो सुइटेबल वर्ड्स चाहिँ छानेर लेख्नुपर्ने छ भाइ बहिनीको लागि। ल हेर्नुहोस् त, अब त्यहाँनिर सुइटेबल वर्ड्सहरू के के छ भने चाहिँ stem, root, leaf, fruits, flower, seed छ। भाइ बहिनी हेरिसक्नु भएको होला बुकमा। अब आईमा के छ भनेको छ भने tendrils is modified dash dash of stem छ। त्यसमा यो तपाईँले के राख्न सक्नुहुन्छ भने स्टेम राख्न सक्नुहुनेछ है त। टेन्ड्रिल बिरुवाको स्टेम भनेको के छ त भाइ बहिनीलाई थाहा नै होला। टेन्ड्रिल बिरुवाको डाँठको रूपान्तरण हो भनेको छ। डाँठ र पात पनि हुनसक्छ, हुन्छ त्यहाँनिर, मैले चाहिँ डाँठ दिइरहेको छु है। ल, बीमा food factory of the plant is, food factory मैले त क्लासमा भाइ बहिनीहरूलाई सबैलाई जानकारी गरिसकेको छु। Food factory of plant is leaf हो। के हो त भन्दाखेरि बिरुवाको खानाको कारखाना भनेको चाहिँ लिफ भनेको पात हो। त्यसै गरी सी नम्बरमा what absorb by the plants is transport To leaves by stem भनेको छ। अब त्यहाँनिर छ नै वाटर एब्जर्ब भनेको चाहिँ के भनेको छ भन्दाखेरि सोसिएको पानीलाई पातसम्म पुर्याउने काम केले गर्छ त भन्दा स्टेमले हो नि, होइन त? जराबाट सोस्छ, त्यही कारण स्टेमले पुर्याउँछ। So water absorbed by plants is transported to leaves by stem है। त्यसै गरी के छ त भन्दाखेरि डी नम्बर छ, salt is absorbed from soil by roots। माटोबाट लवण सोच्ने काम केले गर्छ त भन्दाखेरि रुटले गर्छ। भाइ बहिनीलाई थाहा छ, रुट भनेको जराले गर्छ। सो ए नम्बरको एन्सर स्टेम गर्नुहोस्, बी नम्बरको एन्सर लिफ गर्नुहोस्, सी नम्बरको एन्सर स्टेम गर्नुहोस् र डी नम्बरको एन्सर रुट गर्नुहोस्। कुनै कुनै चाहिँ त्यहाँनिर के भएको छैन, युज भएको छैन है त। ल, त्यसै गरी एन्सर the following क्वेसनमा हेर्नु होला है। Write any two function of leaves भनेको छ ए नम्बरमा। Write any two function of leaves। लिभ्समा function के के होला त हेर्नुहोस् त। Answer, any two function of leaves are as follows अथवा गिभन बिलोज भनेर तपाईँले लेख्न सक्नुहुनेछ। र एमा के भन्छ नि, leaves prepare food for plants। लिभ्सले चाहिँ के भन्छ नि, प्लान्ट्सको लागि खाना बनाउँछ। अनि अर्को के गर्छ त भन्दाखेरि it exchange water vapour and gas। यसले वाटर भेपर र ग्यासलाई चाहिँ के गर्ने काम गर्छ? एक्सचेन्ज गर्ने काम गर्छ। केले त? लिभ्सले। सो you can write, तपाईँले त्यो लेख्न सक्नुहुनेछ। के के भन्दाखेरि चाहिँ leaves prepare food for plants अनि next one is exchange water vapour and gases। ल, अर्को क्वेसन छ बी नम्बर हेर्नुहुन्छ। Write the names of modified stem of plant भनेको छ। अब मोडिफाइड स्टेम अफ प्लान्टको चाहिँ के त भन्दाखेरि नेम्स लेख्नुपर्ने हुन्छ। अब लेख्दा चाहिँ हेर्नुहोस् त के के छ भन्दा potato, gingers, plantains, grapes, onions, rose and radish etcetera लेख्नुहोस् है। ल, अर्को छ write any three function of root छ। रुटको फङ्सनहरू भाइ बहिनीले क्लासमा पढिसक्नु भएको छ। त्यसको फङ्सनहरू धेरै छन्, केही मध्ये चाहिँ केही मैले लेखेको छु। The three function of roots are as follows गरेर गर्नुहोस् अथवा are given belows गर्नुहोस्। Roots absorb water, minerals and nutritions from the soil। यो भाइ बहिनीलाई थाहा छ रुट्सको काममा। अनि अर्को के छ, the stilt roots are maize and anchor it to the ground भनेको छ। त्यसले चाहिँ ग्राउन्डमा चाहिँ के गर्ने काम गर्छ? अड्याएर राख्ने काम अथवा त्यसलाई सहायता गर्ने काम गर्छ। र अर्को के छ त भन्दाखेरि the tap root, त्यो एकै ठाउँमा जोडेछ भाइ बहिनी सुट हुँदैछ त त्यसलाई। The tap root of the coconut and pipals tree helps to keep the large branches of the tree from dropping towards the ground। त्यसलाई चाहिँ ड्रप हुनुबाट चाहिँ के गर्छ त, झुक्नबाट चाहिँ बचाउने काम गर्छ। ल भाइ बहिनी चाहिँ सार्नु होला। ल, अब हामी अर्को नम्बरमा जाउँ। What are the main function of stem भनेको छ। स्टेमको फङ्सन भाइ बहिनीलाई थाहा छ। The main function of stem are as follows गर्नुहोस्। आर एआरइआर भएछ भाइ बहिनीले त्यहाँनिर मिलाउनुहोस् ल। स्टेम are as follows गर्नु, एआरई त्यहाँ दुइटा भएपछि एआरइआर भएपछि एआरइआर एज फलोज गर्नुहोस्। Stem provide base for leaves, flowers and fruits, यो थाहा त भाइ बहिनीलाई थाहा छ। It helps to transport of water and from soil to different parts, यो पनि थाहा छ भाइ बहिनीलाई। अर्को के हुनसक्छ भन्दाखेरि it helps to transport starch different parts of the plants। आफ्नोलाई starch भनेको भाइ बहिनीलाई थाहा छँदैछ। बोट बिरुवाले आफूले बनाएको खाना चाहिँ विभिन्न पार्ट्समा चाहिँ बोट बिरुवाको विभिन्न पार्ट्समा चाहिँ पुर्याउने काम चाहिँ केले गर्छ त भन्दाखेरि स्टेमले गर्छ। ल, क्वेसन नम्बर ईमा हेर्नुहोस् त। What is the advantage of modified leaves of the most of the plants of dry region into thorns भनेको छ। थ्रोन्स भनेको तपाईँलाई थाहा छ त्यसो यसको बारेमा है। थ्रोन्स भनेको त्यो काँडा काँडा खालेको हुन्छ नि त, काँडा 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 जस्तै खालेको हुन्छ नि त, काँडा काँडामा चुचुचो खालीमा रूपान्तर भएको हुन्छ नि त, त्यही हो क्या। प्रायः जसो सुक्खा ठाउँमा हुर्कने बिरुवाहरूका पात काँडाको रूपमा रूपान्तरित हुँदा तिनीहरूलाई के फाइदा हुन्छ भनेर भनेको छ भने त, when the leaves of plants growing in dry areas are modified into thorns, the plants reduce water loss through transpirations, allowing them to survive in dry areas with little water consumption। तिनीहरू चाहिँ के हुन्छ भने वाटर चाहिँ कन्जम्सन गर्न मद्दत गर्छ। त्यही कारणले चाहिँ के हो त, के हो, त्यही कारणले गर्दा के हुन्छ त भन्दाखेरि त्यही कारणले गर्दा चाहिँ काँडाको रूपमा रूपान्तरित हुँदा तिनीहरूलाई चाहिँ के हुन्छ भने पानी कम कम वाटर कम थोरै चाहिँ के हुन्छ वाटर चाहिँ कन्जम्सन गर्ने हुँदा चाहिँ तिनीहरूलाई चाहिँ धेरै फाइदा हुन जान्छ है त। किनकि के भन्छ नि हाम्रो चाहिँ त्यो भाइ बहिनीलाई थाहा हुन्छ ड्राई रिजनमा चाहिँ के हुन्छ नि वाटर पाउन धेरै गाह्रो हुन्छ, त्यही कारण त्यसलाई वाटर चाहिँ कन्जम्सन गर्छ। त्यही कारणले गर्दा चाहिँ थ्रोन्समा चाहिँ मोडिफाई हुनु चाहिँ फाइदा छ है त। त्यसै गरी हेर्नुहोस् त, के छ भन्छ नि, Reshma bought sweet potato and Naresh bought potato from the local market भनेको छ। अब के भनेको छ भने नजिकैको हाट बजारबाट रेशमाले सकरकन्डा र नरेशले आलु किनेछन् भनेको छ। अब त्यसमा के छ भने ए नम्बरमा आईमा के छ भने which part of the plant, root, leaf, stem or fruits is bought by Reshma, explain भनेर भनेको छ। रेशमाले बिरुवाको जरा, पात, फल वा बिउ के किनिन् व्याख्या गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, यसको एन्सर लेख्न यसरी सकिन्छ। Reshma bought the root of the plants, this roots store water and food भनेको छ। रेशमाले के किन्यो होला त? क्वेसनमा के छ हेर्नुहोस् त राम्रोसँग। Which part of the Reshma के भन्छ, रेशमाले के भन्छ, पोट्याटो किन्यो हो, स्विट पोट्याटो किन्यो भन्दा चाहिँ स्विट पोट्याटो केमा उसो चेन्ज हुन्छ, के भन्छ, मोडिफाई हुन्छ, रुटमा मोडिफाई हुन्छ। त्यही कारणले रेशमा बाउट के भन्छ नि रुट है। अनि के छ त भन्दाखेरि which part of the plant, root, leaf, stem or fruits is bought by Naresh भनेको छ। नरेशले चाहिँ के किने भनेको छ अथवा जरा, पात, फल वा बिउमा के किने व्याख्या गर्नुहोस् भनेको छ। अब उसले चाहिँ के किन्यो होला त? उसले चाहिँ रुट किने हो पक्कै पनि। स्विट पोट्याटो रुट के भन्छ, स्विट पोट्याटो चाहिँ रुटमा मोडिफाई हुन्छ। अब हेर्नु त, Naresh bought the stem of the plants. Potatoes are the modified stem of plant. This stem store water and food. Also, new plant can be produced from potato stems. This types of reproduction is called vegetative propagation. Propagation from stem नराख्नुहोस्, भेजिटेटिभ प्रोपागेसनसम्म नराख्नुहोस् है। मैले त्यहाँनिर अलिकति बढी लेखेको छु है। भाइ बहिनीले यसलाई मिलाएर लेख्नु होला। र अर्को के छ त भन्दाखेरि त अर्को त्रिपुरामा what are the function of the modify form of the sweet potato? Sweet potato modify function के भन्छ, मोडिफाई स्विट पोट्याटोको चाहिँ मोडिफाई त्यो फर्मले चाहिँ के काम हेल्प गर्छ भनेर चाहिँ त्यो फर्म, त्यो मोडिफाई के भन्छ नि फर्मले चाहिँ के हेल्प गर्छ भने चाहिँ त्यसले चाहिँ के भन्छ नि वाटरलाई चाहिँ स्टोर गर्छ, वाटर र फुडलाई स्टोर गर्छ। अर्को चाहिँ के भन्छ नि it can produce new plant. त्यसले चाहिँ नयाँ प्लान्ट चाहिँ बनाउन चाहिँ मद्दत गर्छ। ल, अर्को छ what is the functions of modify form of the potato? पोट्याटोको modify फर्मको चाहिँ फङ्सन के हो त भन्दाखेरि भनेको छ the function the modify form of the potato are भनेको छ। त्यसले लेख्नुहोस् it store water and food, अघि लेखिसकेको छ भाइ बहिनीले। It can produce a new plant. ल चाहिँ सार्नुहोस् है। ल अब लास्टमा एकचोटि हेर्नु त, लास्टको क्वेसन यस्तो छ, चित्र भाइ पनि देख्नुभएको छ। Enter the state of the seed of bean in shown in the figure W X Y Z and Z are its different parts, which part of them are from new plant भनेको छ। त्यसमा चाहिँ यसको कुन भागले नयाँ बिरुवा बनाउँछ भनेको छ। X plumule and W plumule and X radicle parts form the new plants भनेर भनेको छ। एन्सर लेखेको छु मैले। प्लुम्युल र के भन्छ रेडिकलले चाहिँ के गर्छ त भन्दाखेरि नयाँ बिरुवा भागले चाहिँ नयाँ बिरुवा बनाउँछ भनेर लेखेको छु है। एक्स प्लुम्युल तपाईँलाई थाहा छ, हेर्नुहोस् कहाँनिर छ बुकमा हेर्नुहोस्। अनि सरी डब्लु प्लुम्युल र एक्स रेडिकलले चाहिँ के भन्छ नयाँ बिरुवा बनाउनु मद्दत गर्छ। हेर्नुहोस् है, डब्लु के हो त प्लुम्युल एन्ड एक्स रेडिकल है। अनि अर्को के छ त भन्दाखेरि which part of them emerge out at first during germination भनेको छ। बिउ उम्रदा पहिला कुन भाग निस्किन्छ भनेको छ। त्यसमा चाहिँ बिरुवा उम्रदा पहिला निस्किने भाग भनेको चाहिँ एक्स रेडिकल भएर रेडिकल चाहिँ सबभन्दा पहिला निस्किन्छ है। X radicle emerge out first during germination भनेको छ। अनि अर्को क्वेसन छ what are the function of the parts X and Y? X र वाइको फङ्सन के हो भनेको छ है। एक्स र वाइको फङ्सन के हो भनेको छ। Function of part X and Y are as follows भनेको छ। एक्स रेडिकल हो, रेडिकलको काम चाहिँ के हो भने नि त्यो चाहिँ पछि गएर चाहिँ केमा चेन्ज हुन्छ, रेडमा के भन्छ रुटमा चेन्ज हुन्छ। It develops into the form of root. अनिखेरि वाइको चाहिँ के हो त कोटिलिडन्स हो। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि खाना चाहिँ के भन्छ सिडको लागि चाहिँ खाना चाहिँ त्यसले सञ्चय गरेर राख्छ है। अब लास्ट छ भाइ बहिनीको लागि how does the seed differ from wheat grain भनेर भन्छ। How does the seed differ from a wheat grain हो। अब के भन्न छ भने यो बिउ गहुँको बिउभन्दा कसरी फरक छ? अब गहुँको बिउ तपाईँलाई थाहा होला। गहुँको बिउमा के छ भन्दाखेरि wheat seeds have only one cotyledon, so it is monocotyledons हो। त्यो मोनोकोटिलिडन्स हो भने अहिले हामीले जुन पढिरहेको छ त्यो डाइकोटिलिडन्स हो। तिनमा चाहिँ फरक त्यही छ। सो हामी कसरी एन्सर लेख्न सक्छौँ भने wheat seeds have only one cotyledons while this seed have two cotyledons. हस्, thank you भाइ बहिनीहरू। सार्नु होला, राम्रोसँग पढ्नु होला।
है। सकेसम्म आफै खोज्नेको प्रयास गर्नुहोला। मैले तपाईँहरूको लागि सजिलो होस् भनेर मात्रै, भाइ बहिनीलाई सजिलो होस् भनेरको लागि केही लेखिदिएको छु। हस्, thank you.